दर्शकबिन, भर्खरै हामी चाहिँ यहाँ जुन उदयपुर जाने क्रममा चाहिँ बस दुर्घटना भएको छ। भर्खरै बस चाहिँ यहाँनिर जुन रोडबाट चाहिँ खसेको छ। यहाँ चाहिँ हेर्नुहोस्, यो दर्दनाक दुर्घटना यहाँ देख्न सक्नुहुनेछ र यहाँ एकदमै उद्धार भइरहेको छ। नेपाल प्रहरीदेखि लिएर सबैजना यहाँ छरछिमेकी सबैजना चाहिँ यहाँनिर चाहिँ एकदमै चाहिँ यहाँनिर उद्धार गरिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। यो ठ्याक्कै चाहिँ यहाँनिर यो जुन एउटा पुल छ, सेती खोला पुल 2 भन्ने स्थान जुन पुलदेखि नजिकै रहेको यो बाटोमा चाहिँ यसरी ठुलो दुर्घटना भएको छ। यति बेला चाहिँ यहाँ मान्छेहरूले उद्धार गरिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ र यहाँ भयानक दुर्घटना देख्न सक्नुहुनेछ र एकदमै मान्छेहरू चाहिँ खुनपक्ष रगतम्मै चाहिँ भइरहेको छ र यहाँ उद्धारको कार्य जारी भइरहेको छ र हस्पिटलतर्फ मान्छेहरूलाई लिएर जाँदै गरेको दृश्यमा पनि देख्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले देखाउँदैछु यो दृश्यमा हेर्नुहोस्, यहाँनिर बस पल्टिरहेको छ। यसरी चाहिँ एकदम यति बेला यहाँनिर
तेल त यताबाट सर्टै आएर यता लगाइदिएछ क्या।
यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो जुन पुल देख्न सक्नुहुनेछ, यो पुल खेती खोला पुल 2बाट चाहिँ आउँदै गरेको गाडी चाहिँ यहाँनिर आयो। गाडी यहाँ यो तपाईँले रोड यहाँ पिचमा देख्न सक्नुहुनेछ। यो पिच बाटो छ यस्तो र पिच बाटोमा चाहिँ यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ गाडी गएको छ। यहाँबाट जुन यहाँ गाडीको ब्रेक हाल्दै हाल्दै लगेको जस्तो देखिन्छ यो दृश्यमा। हेर्नुहोस्, यहाँनिर चाहिँ पुरा यहाँ पिचै चाहिँ कालो भइरहेको छ। यहाँनिर ब्रेक हानेकै होला पक्का पनि। र यहाँ एम्बुलेन्सहरू आइरहेको छ र एम्बुलेन्सहरूले चाहिँ एम्बुलेन्समा मान्छेहरूलाई चाहिँ उद्धार गरिरहेको छ। र यहाँ बसमा कतिजना थियो भन्ने विषयमा चाहिँ एकछिनपछि हामी जानकारी गराउनेछौँ। र नेपाल प्रहरी लगायत यहाँका सबै छरछिमेकी यहाँका गाउँले सबैले चाहिँ यहाँ उद्धार गरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन, यहाँ चाहिँ देख्न सक्नुहुनेछ भर्खरै चाहिँ यसरी ठुलो दुर्घटना भएको छ र यहाँ उद्धारको कार्य भइरहेको छ र एकदमै सजिलै ठाउँ हो यो जुन पूर्व पश्चिम हाइवे जुन उदयपुर जाने बाटोमै यो खेती खोला पुल नेरी नै यसरी चाहिँ ठुलो दुर्घटना भएको छ दर्शकबिन। र यहाँ उद्धार पनि भइरहेछ।
तिनवटा चारवटा एम्बुलेन्स लगेन फेरि।
लगेन? हजुर हजुर।
मान्छेहरू सबै निकालिसक्यो?
निकाल्यो।
निकालिसक्यो। कतिजना रहेछ यो गाडीमा?
त्यो त एक्चुअल थाहा भएन।
थाहा भएन है।
यो मलामी गएको हो
मलामी गएको गाडी है।
हजुर,
ओ, यो गाडी चाहिँ कहाँबाट आउँदै गरेको रहेछ?
यहीँ कोसीबाट आर्यघाट
आर्यघाट
ए, आर्यघाटबाट है। मलामी जाँदै गरेको भनेपछि मान्छे त धेरै होला नि त।
जाँदै गएको होइन, जलाएर चाहिँ फिर्केको रहेछ।
ए, फर्केको।
हजुर,
तपाईँले देखिन्जेलसम्म चाहिँ कतिजना मान्छेहरू थियो यहाँनिर? उद्धार गरेको चाहिँ कतिजना?
हामीलाई चाहिँ थाहा भएन, हामी चाहिँ यहाँको गाउँको बासिन्दा हो होइन, हामी चाहिँ पल्टेपछि चाहिँ अहिले आएको।
ए हजुर, ए पल्टिसकेपछि आउनुभएको।
हजुर हजुर।
दर्शकबिन, यहाँ चाहिँ गाउँले बासीले भनेअनुसार, यहाँका छरछिमेकीले भनेअनुसार चाहिँ मलामी गएको गाडी हो र मलामीबाट आउँदै गर्दाखेरि चाहिँ यस्तो ठुलो भयानक दुर्घटना भएको भनेर उहाँले बताउनु भएको छ। र यहाँ एकदमै घुइँचो छ र मान्छेहरूको अघि मैले देख्दा चाहिँ एकदमै चाहिँ यहाँनिर चाहिँ कुन पक्ष मान्छेहरू थियो र यहाँ नेपाल प्रहरीले उद्धार गरिरहेको थियो भने अब म यहाँ चाहिँ उहाँहरूलाई सोध्नेछु कतिजना मान्छे थियो र कतिजना घाइते भयो, कतिजना के भयो। र हामी सबैले प्रार्थना गर्नुपर्छ, किनकि यस्तो उहाँहरूको सुस्वास्थ्यको लागि कामना गर्नुपर्छ।
त्यो भाइको नि त भत्ता मान्छे ड्राइभर भने जस्तो भातमारा हुन् क्या साला चोरा अनि साउमारा।
दाजु, यो गाडी चाहिँ कहाँबाट आउँदै गरेको हो?
यो हामी मलामी गएका थियौँ घुम्ने, वार्ड नम्बर 5 यही बेलाको वार्ड नम्बर 5 घुम्नेमा हिजो दुईवटा वृद्ध अवस्थाका कोही हस्पिटल ल्याइयो, कोही ती मृत भएको हुनाले अनि एकै ठाउँको भएको हुनाले चाहिँ गाडी यहाँ सब बान एकैचोटि जाने, एकै ठाउँमा लाने सल्लाहले हामीले बिहान लिएर आएका।
हजुर हजुर हजुर
अब अहिले पनि क्रियापुत्री सबै सकेर चाहिँ हामी एकैचोटि जाउँ भन्ने कुरो थियो। जम्मा 6वटा गाडी बसुन्, तिनवटा चाहिँ अगाडि नै गएछन्, तिनवटा पछाडि चाहिँ यो तिनवटामा पनि पहिलो गाडी पऱ्यो, यो पहिलो गाडी पऱ्यो टाढामा,
हजुर, पहिलो गाडी पऱ्यो।
होइन, तिनवटा हो, दुईटा गइसकेको, यो तेस्रो गाडी हो।
तेस्रो गाडी हो।
हजुर, यसमा चाहिँ कतिजना थियो मलामीहरू?
अब यसरी हो, आफ्नो खुसीले अर्तो चढ्ने हो, या यति उति भन्ने गिन्ती भएन। जो जसलाई जहाँ पसो पसो।
यो तपाईँ यो लड्दै गर्दाखेरि देख्नुभयो यो गाडी चाहिँ यहाँ लड्दाखेरि?
योभन्दा पछाडि हामी आएका, म बस पछाडिको उसमा थिएँ, म हामी आउँदाखेरि यो घटना भइसकेको थियो यहाँ, अनि हामी त्यहाँ रोक्न लगाएर आएका।
ए घटना जे यहाँ उद्धार गर्दै गरेको देख्नुभयो नि?
उतार गर्दै गरेको अनि हामी पनि त्यहाँ रोक्न लाग्यौँ।
कतिजनालाई उद्धार गर्यो यहाँनिर?
हजुर,
कतिजनालाई?
मैले गिन्ती गरेन, अन्त कुद्दै ठिक भयो।
चारजना घाइते, चारजना मात्र हो आमा।
चारजना चाहिँ एकदम सिकिस्ती छ, सिकिस्ती
सिकिस्तै छन् दुई तिनजना कति
नागै झरेको छ
10जना मलाई माथि छन्, सिकिस्तै भन्ने कुरो सुनेको थिएँ।
10जना माथि।
रगत थाम्मै छन् सबैजना।
ड्राइभर कस्तो? ड्राइभर चाहिँ कस्तो के भएको छ ड्राइभरलाई?
ड्राइभर न अहिले देखेको अवस्था छैन, कहाँ फरार भइरहेछ।
जस ड्राइभरलाई चाहिँ सकुशलै छ, के भएको छैन ड्राइभरलाई?
केही भएको भए त सबैले देखिन्थ्यो नि त यहाँ।
ए ड्राइभरै छैन है? तपाईँहरूले यहाँ हेर्दै ड्राइभर छैन, जस यस्तो हालतमा मान्छेहरू घाइते अवस्था मात्रै देख्नुभयो।
छोडेर भएको फरार थियो।
अनि बाटो त राम्रै रहेछ त, कसरी यस्तो भयो?
एकदम राम्रो नि यस्तो ठाउँमा त लापरवाही, हरेक ड्राइभरले लापरवाही। अनिखेर चाहिँ बाँच्नको लागि गाडी ब्रेक लागेन, यस्तो भयो, पत्ती भाँच्यो, दुनियाँ बाँडा लाउने हो। तर सबैभन्दा ड्राइभरको यहाँ चाहिँ खराबी देखिन्छ ड्राइभरको।
ड्राइभरको
सुन्नमा आयो गुरुजीले चाहिँ चालकले चाहिँ मापसे गरेका थिए अरे भन्ने खालको सुन्नमा आएको छ, के हो वास्तवमा?
यसो छ, अब हामी चाहिँ पनि घरैभित्रको चाहिँ उहाँ मरुमारु परेको हुनाले हामी उतातिर लाग्यौँ। यिनीहरू कहाँ चढे कहाँ बसे, अब बिहान लगेको कुरो अहिलेसम्म के खाए के गरे हामी त जान्दैनौँ होइन, नदेखेको कुरो फ्याट्टै भन्न मिल्दैन। तर यो घटना घटाएको उसले चाहिँ खाए जस्तो देखियो।
खाए जस्तै देख्यो ड्राइभर पनि त।
देखियो। नभए यस्तो अप्ठ्यारो पनि छैन समूहमा तेर्सो बाटामा यसरी लापरवाही गरेर मान्छेको बिजोग बनाउनु
साइडमा आयो नि त, साइड त उता हो नि त, उता पल्टाउनु पर्यो नि त। यो गाडी त उता पल्टिनु पर्यो नि।
यो बस रसँग केहीसँग ठोकिएको छैन होइन,
केहीसँग ठोकिएको छैन, एकदम सिधै ल्याएर झारेको छ।
सिधै लिएर ढालेको।
यो अहिले यो घाटा यो चाहिँ।
दर्शकबिन, यसरी चाहिँ सुनिसक्नु भयो होला। बकाइदा यहाँ दर्शीहरू हुनुहुन्छ र गाडी यस्तो हालतमा चाहिँ लडिरहेको छ र यहाँ चाहिँ ड्राइभर चाहिँ छैन, फरार भयो भन्ने खालको कुराहरू चाहिँ गरिराख्नु भएको छ। र बाटो पनि एकदम पिच बाटोमा चाहिँ एकदम ब्रेक लागेको छ र कुन तरिकाले चाहिँ यो के भएर दुर्घटना हुन पुग्यो भन्ने विषयमा अझै पनि म तपाईँहरू समक्ष जानकारी दिनेछु। र म यति बेला जुन ती घाइतेहरूलाई चाहिँ हस्पिटल लगिसकेको छ भने एकदमै घाइतेलाई चाहिँ एकदमै गाह्रो अवस्था भइरहेको छ भनेर यहाँ चाहिँ दर्शीहरूले भन्नुभएको छ। र यहाँ धेरैजना चाहिँ मान्छेहरू भेला भइरहेका छन् र प्रहरी प्रशासनहरू सबैजना छन्। दर्शक पनि यहाँ घाइतेहरू यसरी चाहिँ रोडमा चाहिँ बसिरहेको अवस्था छ।
ए म मलामी फर्केको है क्या?
यो लापरवाही
कतिजना केही भएन नि घटना?
मान्छे त कति छन् अब त्यो लगाएको छौँ थाहा छैन, कति
होइन, डेढ त भएन नि होला।
यहाँ त स्पोर्ट चाहिँ भएको छैन। अब बिमारी सबै लगाएको छन्, कता कता कुन अवस्थामा छन्।
त्यस्तै अब घटना भइहाल्यो, सबैलाई राम्रो होस् होइन। अब के भन्ने यो दसैँको मुखमा
यो त अघि भर्खरै बिहान गएको गाडी न हो।
होइन, बिहान हामी मलामी आएका क्या।
त्यही त, मलामी आएको गाडी हो, अहिले आएर भयो।
ए ल ल ल, खै यस्तो
अब के गर्नु,
हेर्नै नसक्ने।
के भन्थ्यो अरे अहिले जुन घाइतेहरूले
हजुर।
के भन्थ्यो घाइतेहरूले?
ए छोरा छोरी खोज्छन् नि, अब बा मरिहालिन्छ, मेरो छोरा मेरो छोरा भन्दै थिए नि, अब भन्न
ए भन्छन्। कतिजना थियो घाइतेहरू चाहिँ?
घाइतेहरू त सबै छन्।
हजुर, 10जना छन्।
10जना छन्। 10जना छन्।
यता आउनु त,
5जना त लास्ट।
यता फर्किनु त। 10जना छन् घाइतेहरू।
10जना छन् घाइतेहरू चाहिँ।
र कस्तो कतिको चोट के केमा परेको छ?
कसैको नाक फुटेको छ, हात टाउको फुटेको छ, यो अनुहारहरू कता कुचो भएको छ, हात भाँचेको छ।
एकदमै सिरियस छन्।
सिरियस
5जना त सिरियस छन्।
सिरियस छन्, सिरियस।
जम्मा कतिजना रहेछ बसमा मान्छे?
बसमा त अब एकिङ भएन हामीलाई, मलामीको गाडी हो।
हजुर।
होइन, अब एकिङ भएन, मलामीको गाडीमा कतिजना हुन्छन् भन्ने कुरा चाहिँ।
दुई गाडी चाहिँ नगरपालिका नर्मललाई चाहिँ लगे, सारोलाई चाहिँ पारी लगे।
अब यो गाडी चाहिँ पहिला अगाडि चाहिँ कोला गाडी थियो होइन, म चाहिँ त्यहाँ घर छेउबाट हेरिरहेको थिएँ।
तिनवटा उसमा लगे।
6वटा गाडी चाहिँ हामीले बिहान गनेको मलामीको।
तर मलाई चाहिँ दुईजना चाहिँ मर्छ नै जस्तो लाग्यो, बुढो बुढो मान्छे छन्,
अनिखेर त्यस पछाडि त्यो गाडी
निकै सिकिस्तै छ।
सिरियस छन् दुईजना।
के अरे टाउकोमा पनि चोट लागेको छ?
चाहिँ म हेर्दा हेर्दै यो गाडी चाहिँ यस्तो कुदेर छैन।
चोट चाहिँ छैन,
हजुर।
खानाखुरु अनुहारै पिल्सेको छ नि दुईजना त।
ए हो र?
हेराक हेराक भएको छन् दुईजना बुढा मान्छे चाहिँ।
अँ
नाजुक चाहिँ नाजुकै छ, सन्चो होस्, राम्रो होस् भन्ने चाहिँ हामी चाहिँ भर्सक राम्रो होस् भइदिन्छौँ।
तिनीहरू चाहिँ बाँच्ने अब के छ अवस्था, अब बा ठाउँमा पुगेपछि बाँच्छन् होइन, तर यहाँ हेर्दा चाहिँ नबाँच्ने जस्तै लाग्यो,
बुढाबुढी छन्, बुढाबुढी छन्, बुढो मान्छे हुनुहुन्छ, त्यो धेरै घाइते चाहिँ बुढो हुनुहुन्छ।
ए बुढो
बुढो मान्छे
बुढो मान्छे हुनुहुन्छ।
मान्छे हुनुहुन्छ, उहाँ बाँच्दैन होला है?
खै मलाई त एकदम
खै अब के हामीलाई चाहिँ
तपाईँलाई त्यस्तै लाग्यो?
शङ्का चाहिँ छ, तर भर्सक त्यस्तो नहोस्, हाम्रो शङ्का चाहिँ नपुगोस् भन्ने छ हामीलाई चाहिँ।
खासै शङ्का चाहिँ
अनि अरू घाइतेहरू कतिजना गर्नुभयो तपाईँहरूले?
अरू सबै घाइते त हामीले 10जना गर्ने हो।
10जना गर्नुभयो?
उता लगेको छ आधी चाहिँ,
अँ
आदि नगरपालिका
आधी चाहिँ नगरपालिका लगेको छ।
आधी नगरपालिका लगे।
अब त्यहाँ
सिकिस्त बिरामीहरूलाई चाहिँ धरान लगे हो?
धरान लगेको छ।
धरान कता बिपी?
बिपीमै लगेछ, बिपीमै लगेछ। अब बिपीबाट चाहिँ त्यहाँ कस्तो के हुन्छ उहाँलाई।
बिपीमै लानुभयो।
ड्राइभर चाहिँ कतिको कस्तो भयो?
ड्राइभर त हामीले देखेको छैनौँ,
ड्राइभरको चाहिँ
देख्नु भएको छ?
देखेको छैन।
यस्तो भएको छ अरे, ड्राइभरको चाहिँ टाउको फुटेको छ अरे, हातमा चोट लागेको छ अरे, उता थाना गइसकेको छ अरे भन्ने कुरा सुन्यौँ हामीले चाहिँ।
अँ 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 ए थाना गइसकेको छ अरे।
भागिसक्यो अरे,
भाग्नु त के पुलिसको गाडी आएको थियो, लिएर गइसक्यो नि।
यहाँ थिएन अरे उनीहरू निस्किँदा। अनि ड्राइभर कस्तो अनुहारको छ भन्दाखेरि अब ड्राइभरको हामीले उनै मुखै अब हामीले अनुहारै उयो गर्नु सकेको छैनौँ। अब भने
अब आत्तिएको बेलामा मान्छेहरू निकाल्ने कि ड्राइभर खोज्ने कुरा भएन नि त।
माथिबाट निकालेको, अनि
अनि मान्छे तान्दा तान्दै हामी त अब ड्राइभर त खोज्ने कुरै भएन नि। पहिला मान्छे चाहिँ हेर्नु पऱ्यो नि त ड्राइभर भन्दा पनि
माथिबाट निकाल्नु भएको है?
ऊ माथिबाट निकालेको दुलोबाट।
कोही उसो तानेको तलबाट।
एकजना दाईको चाहिँ फेरि यो हरमै परेछ, बिचरा उठ्नु पनि नसकेर बोकेर होलेको छ अहिलेको। बाँचेको हो मान्छे त बाँचेको,
बाँचेको बाँचेको
अनि बाटो त राम्रो छ त, पिचबाट कसरी झऱ्यो गाडी है?
टक्कर गरेको अरे मलामीको हो अरे,
टक्कर गरेको होइन, होइन, मैले हेरिरहेको छु गाडी झरेको। अगाडि कोला बोक्ने गाडी जाँदै थियो होइन, यो गाडी पछाडि थियो, अगाडि कोला गाडी थियो। अनि कोला गाडीलाई यसले हरन हानेको थियो, त्यसले साइड दिएको थिएन। अनि साइड नदिएको कारणले गर्दाखेरि यो त्यो गाडी उतातिर धकलियो कोला गाडी, यो गाडी चाहिँ यता बाटो क्रस गरेर जान्छु भनेको कारणले गर्दाखेरि त्यो गाडी त्यहाँबाट चाहिँ सुइकेर झरेको।
सिँढीबाट झारेछ गर्लङ्ग,
सिँढीमा अलिकति ठोकेको छ, गाडी माथिबाट चुकिएको छ।
होइन होइन, त्यो मान्छेले जे भने कोलाको भयो भने त्यसको रोडमा हिँड्ने थियो, यो गाडी रोडमा हिँड्नुपर्छ, ओभरटेक गरेर गाडी रहेछ क्या।
ओभरटेक गाडी त ओभरटेकै गरेको छ कि, तर यो गाडी चाहिँ त्यो गाडी उतातिर सक्ने बित्तिकै यो गाडी त झरेको हो कि,
ओभरटेकै गरेको अरे क्या अहिले भनिरहेछन्। अनि
यसले ओभरटेक गर्नु खोजेको यसको चाहिँ गर्नु खोजेको तर यसको चाहिँ स्टिरिङ नै फेल भएको गाडी।
यसले ओभरटेक गर्नु खोजेको हो,
भएको अरे।
फेल भएको त्यही हो क्या।
किन देख्यो भने
यसको रोडै यो होइन त, जसै भए पनि
फेल तर यो गाडी चाहिँ आउँदै थियो नि त,
किनभने नत्र भने त्यसले ओभरटेक गर्नु यसको मोडिन्थ्यो नि चक्का त मोडिएर क्या त्यो गाडीको
यो सिँढी झारेको छ अनि गाडी अनि कि ड्राइभरले खाएकै हुनुपर्छ मातेकै हुनुपर्छ र झारन अरू कसरी झार्छ हौ
माथि तारलाई छोक्छ, सिँढीलाई छोएको छ, त्यहाँ माथि माथिबाट
टायर पनि फुटाएको,
गाडीले?
गाडी छोकै होइन क्या,
टायर पनि फुटेको।
त्यो सिकारु हुनुपर्छ।
तार पनि चुटेको छ, तार पनि चुटेको छ।
अहिले यस्तो मान्छे यस्तो अवस्था भएर यहाँ कति मान्छे मरेको हुन्थ्यो भने त्यो ड्राइभर अहिले हुन्थ्यो भने अरू फाल्टै मान्छेले पनि मारिसक्थ्यो कुटेर।
मान्छे होइन त्यस्तो होइन, यो स्लिप हुँदैन थियो अरे, त्यो तार हुँदैन थियो भने आज मान्छेको हेर्नु केही नहुने।
मान्छे गाडी घरैमा आइपुग्थ्यो नि,
यहाँ
धन्न यता हुँदै कति केटाकेटी खेलिरहन्थ्यो आज धन्न।
गाडी घरैमा आइपुग्थ्यो।
आज मान्छेहरू कोही रहेछ नि। कोही अहिले परेछ छ नि त, आजदेखि परेछ नि त सबै विदेशी
होइन त्यो ड्राइभर हुन्थ्यो भने मै पनि हान्थेँ दाउराले ढाड फुटाइदिन्थेँ।